सबैजनालाई नमस्ते। ल बधाई छ है राजा, बधाई छ, खुसी लाग्यो यार।
Brother welcome. ड्रिमर दाई welcome.
हिजो कल भएको थियो होइन।
के छ हालखबर?
के हुनु यहाँ भाले काटेर खाँदैछन्। म त हिजो बेलुका उस ल्याएर खाएको यार, भाले काटेर खाएको यार, बेलुका ल्याएर लोकल भाले।
हो, Thank you यार, thank.
यति फरी पेजमा कुदायो, यति नभएको नभएको कुरा गरेर गएको दिन त कोहीले त बेर किनेर खायो, बेलुनले बेर किनेर खायो, रमायो, नाच्यो, डान्स गर्यो, बक्सिङ जोइन गर्यो होइन। यति यहाँ यति गर्यो, कोहीले खसी काटेर खायो, त्यो के अरे त्यो अर्को डल्ले बामपुड्के त्यो राज गुरुङ नाचेर देखिस् देखिस् भनेर नाच्यो होइन। अब बामपुड्के ओली त्यस्तै एक डल्ले ओली छाब्रे ओली त्यत्तिकै उफ्रियो, ओ my God हामीले हालेर छाड्यौँ भन्यो। नचाहिने नचाहिने कुरा संसारभरि फैलायो तोर्पीहरूले, राइस किलरहरूले। यति भात पनि तिनीहरूले एक खड्कुलो बनाएर खायो क्या त्यतिखेर त। म।
कसैले यसरी मलाई पनि एउटा कुरा मलाई डिटेन गरेको पनि त्यसरी हो, किनकि मेरो पसलमा मलाई चाहिँ मात्र के थियो भन्दाखेरि जति बेला चाहिँ यो लास्ट महिनामा के अरे फेब्रुअरीको मात्र कुरा हो, अस्तिको मात्र कुरा हो, मेरो चाहिँ पसलमा चाहिँ मलाई चाहिँ एउटा मिसडेमिनर चार्ज लागेको थियो है। अनि त्यो चाहिँ अब कस्तो हो भन्दाखेरि त्यो पनि एकदमै गलत तरिकाले के बुझ्नुभयो नि, त्यो कुनै एउटा इन्टेन्सनली कुरा अथवा त्यो त्यसरी गरेर त्यो भएको कुरा होइन। त्यसमा चाहिँ के भयो भन्दा एउटा सामान्य अथवा अब आइडीको चेक गर्ने क्रममा अब त्यो अलिकता गलत तरिका भएको कारणले गर्दा मलाई चाहिँ त्यो कारणले गर्दा चाहिँ डिटेन गरेको हो है। पहिलो कुरा त्यो मैले कसैलाई चाहिँ टिकटकमा गाली गरेर अथवा कसैको चाहिँ चरित्र हत्या, मैले कहिले कसैको चरित्र हत्या गरेको हो र? कसैलाई ट्याग फर टिथ गर्दा कसैलाई चाहिँ मैले कसैले मलाई चलाएर मेरो आफ्नो परिवार, पारिवारिक चरित्र, मेरो आफ्नो व्यक्तिगत हरेक कुरालाई चाहिँ जब कोही व्यक्तिले चाहिँ औँला उठाए पछाडि बारम्बार प्रयोग गरेपछि मैले त्यो व्यक्तिलाई चाहिँ प्रत्युत्तर गरेको हो नि त नि। त्यसलाई प्रतिकार प्रत्युत्तर भन्छ क्या है, प्रत्युत्तर गरेको हो नि, त्यसलाई चरित्र हत्या भन्छ र? कसरी बुझ्नुहुन्छ तपाईँहरू के? यदि कसैले बिना कारण उसले मलाई केही नभन्दा, उसले मलाई केही नगर्दा, उसले मलाई चलाउँदै नचलाउँदा, केही नगर्दा होइन, मैले उसलाई जबरजस्ती गाली गर्नु, मैले उसलाई जबरजस्ती उसको फोटो भिडियो उठाउनु, उसको बारेमा चाहिँ मैले इज्जतमाथि चाहिँ ठेस लाग्ने काम गर्नु, यो गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ भन्छ के, मान सम्मानमा ठेस पुग्ने काम गरेर चाहिँ अरूको बारेमा चाहिँ त्यो गर्यो भने त्यसलाई भन्छ क्या टिकटकमा गलत काम भनेको क्या। मैले त अरूलाई प्रत्युत्तर रिभेन्ज दिएको हो नि त नि। त्यसले गर्दा त्यसरी गलत समाचार सुनाएर मैले गर्दा जेल हाल्यो, मैले यो गर्यो, टिकटकमा यो गरेँ, कतिसम्म ननसेन्स कुराहरू के कसरी गर्न सक्छ मान्छेले यस्तो कुराहरू के कसरी लाग्छ तपाईँहरूलाई त्यस्तो? म त हिजो अस्ति भर्खर त आएको मान्छे हो टिकटकमा, एउटा कुरा भन्नै पर्दा है। अनि तपाईँहरू कति मान्छेले सायद यो कुरा अब किन बुझ्नु भएन या किन बुझ्नु भयो या बुझ्नु भएन, मैले त्यो कुरा थाहा भएन होइन। तर मैले त अरूलाई उत्तरको प्रत्युत्तर मात्र दिएको हो नि त नि, मैले उत्तरको प्रत्युत्तर मात्र दिएको हो नि त नि होइन। मैले त कसैलाई उसको मानहानि गरेर उसको चाहिँ चरित्र हत्या गरेर मैले चाहिँ उसलाई चाहिँ चलाएको त होइन नि त नि। मैले कसैको बारेमा, मैले कुनै व्यक्ति कसैको बारेमा मैले केही कुरा मैले पहिला बोलेको छु, मैले हिजो पनि यही भनिरहेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु कि मैले त त्यो गरेको छैन नि त नि। र म त्यो टाइपको मान्छे पनि होइन। मैले मात्र के भन्दाखेरि जब मलाई कसैले चलायो, जब कसैले मेरो बारेमा नराम्रो कुरा गर्यो, यस त्यसपछि मात्र मैले अरूलाई प्रत्युत्तर दिएको हो है। यसमा कुन चाहिँ ठुलो अपराध हुन्छ? यसलाई कस्तो खालको अपराध मान्नुहुन्छ? अनि मैले यसो सोचेँ होइन, धेरै मान्छेले भनेर त्यस्तो कुराहरू टिकटकमा यस्तो गर्यो उस्तो गर्यो गाली गलोज गरे पछाडि अनि यसलाई चाहिँ अब आइसले समातेर जेल हालेर चाहिँ अब नेपाल फर्काउँदैछ। अनि यो चाहिँ यो देशमा चाहिँ कागजपत्र विहीन भएर बसेको छ, यो चाहिँ यस्तो उस्तो के लाग्यो त आज? प्रमाण म यहीँ छु त, समातेको मान्छे मै हो, अहिले फर्केर आएर तपाईँहरूको अगाडि बोलेर बसेको पनि मै हो, होइन? के रहेछ त? के लाग्यो तपाईँहरूलाई? त्यही भएर कुनै कुनै केही कुराको बारेमा बोल्नु अगाडि केही समय अलिकता सोचेर बोल्ने बानी गर्नु क्या है। अलिकता स्टडी गर्नु जरुरी छ, जरुरी छ यो कुरा। हिजोको दिनमा फिटमिनलाई चाहिँ समातेर लग्यो, अब डिपोर्ट गर्छ भन्न ब्रुक ब्रुक उफ्रिनेहरू के छ अहिले? अनुहार राम्रोसँग देखाउँदैछ, देखाउन सकिरहेछ, अनुहार देखाइरहेछ। मलाई कहाँ कहिलेको 15 तारिक 15 गते कहाँ चाहिँ मलाई चाहिँ के अरे नेपाल पुऱ्याउँछ अरे भन्न भन्नेहरू के छ? राम्रोसँगै अनुहार देखाएर बाँचिरहेको छ। हुन त अब मान्छेको लाज सरमै पचिसके पछाडि त मान्छेले अनुहार त देखाइहाल्छ नि, होइन? अलिकता सोच्नु कि मान्छेले कि यस्तो कुराहरूको बारेमा बोल्नको अगाडि के उसले भनेछ मैले गर्दा पठाएको यसलाई जेल, उसले भनेछ मैले गर्दा पठाएको यसलाई जेल, उसले भनेछ मैले गर्दा उसलाई पठाएको। औ कमन यार, यति धेरै यो मलाई भन्नु मन त बहुत थियो, तर मलाई यो खासै किनकि त्यो मलाई चाहिँ एग्रेसिभ भएर यो कुरा गर्नुपर्छ जस्तो मलाई फिल भएन, लागेन कि अहिले के। किनकि नितान्त मैले चाहिँ यो मेरो आफ्नो जति पनि मेरो सम्पूर्ण मेरो यहाँ टिकटकबाट चाहिँ जोडिनु भएको मेरो सबै आफन्तीहरू सबैजनाको लागि चाहिँ मैले टिकटक लाइभ खोलेको होइन। त्यो किनकि हो यसरी जब आइसले मान्छेलाई समातेपछि यदि उसले साँच्चीकै अपराध गरेको छ भने नो वे, नो चान्स, त्यसमा कुनै के अरे चान्सै छैन कि मान्छे निस्किनको लागि के, नो चान्स, जिरो चान्स। तिमीहरूको आफ्नै दाजुभाइहरू आफ्नै घरकै मान्छेहरू सबैजना भित्र छिरेर उछाडिसक्यो त्यो ठाउँबाट। यही ठाउँको बकाइदा चाहिँ कागजपत्र भएर यही ठाउँको चाहिँ पासपोर्ट बोकेर सबै कुरा गरेर बसेको मान्छेहरू के भयो त हालत?
King is back, दाजु।
Thank you Chhetri भाइ, के छ?
यो मस्त नेपाली हो दाइले ताने ताने गर्नुभएको थियो, म माथि आएर बोल्नै सकिनँ क्या।
केही छैन हिजो तर के हुन्छ है?
दाइको वेटिङमा चाहिँ एकदमै खुसी लागिरहेछ दाइ, आज दाइको अनुहार हेर्दा। किङ is back मेरो दाइ, king is back.
Thank you भाइ, thank you.
King जहिले नै किङै हुन्छ क्या है।
होइन त्यही हो, किनकि
किङै हो नि मेरो दाइ, किङ हो, जति जे गरे नि किङै हो।
गल्ती गरेको भएदेखि फेरि यसरी यहाँ आएर फेरि यो बोल्ने मौका हुन्थेन कि यही ठाउँबाट।
दाइको 3-4 वटा आइडी खोले मैले, हेर्दा हेर्दै दाइ आउनु भएन आउनु भएन, धेरै आइडीबाट सर्च गरेको दाइ। आमामा कहिले आउँछन् दाइ, कहिले आउँछन् है।
जय लक्ष्मीले भाइ जोइन भन्नुभएको छ, एकैछिन है, यहाँलाई बोल्न दिनु, अलि म एकछिनमा तान्छु है त।
धेरै खुसी लागिरहेछ दाइ,
ल सबैजना एक दुई शब्द बोल्नु होला है।
Thank you भाइ, thank you सबैलाई है, धेरै धेरै
माया छ दाइ मनदेखि नै।
सत्यको जित भएरै छोड्यो नि।
ल एक सेकेन्ड म यतिकै पज हुन्छ ल यहाँ। गलत समाचार, गलत कुरा, झुट भन्ने कुरा सधैँभरि टिक्दैन है। त्यसले गर्दा आज झुट त साबित त भयो नि त नि, होइन? त्यही भएर कसैलाई पनि 100% ठोक्का गरेर नबोल्नु कुनै पनि कुरामा, किनकि म मेरो ठाउँमा म जे छु, मैले जे गरिरहेको छु, मैले सबै कुरा बुझेर गरिरहेको छु र गर्छु पनि, होइन? म कुनै पनि खालको चाहिँ एउटा नसामा लिप्त भएर आँखा बन्द गरेर बन्द कोठामा बोलेर बस्ने फिटमिन होइन नि है, गोर्खालीको छोरा हो। त्यसले गर्दा यति धेरै भ्रामक समाचारहरू आज त साबित भयो नि त नि होइन। कसले के कसले के कसले के कसले के होइन, दुनियाँथरी कुरा गरेर मान्छेलाई यति धेरै चाहिँ गलत इन्फर्मेसन गर्नु भनेको आफैमा कतिसम्म लाचारपन होइन। किनकि पहिलो कुरा स्टडी गर्नु जरुरी हुन्छ है, कुनै कुराको बारेमा बोल्नुभन्दा अगाडि। त्यसले गर्दा मैले सबै कुरा आफ्नो कुराहरू म बिस्तारै एक दुई दिन गरेर म तपाईँहरूलाई बताउने छु होइन। तर मात्र यो हो कि होइन, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भन्ने गीत एकदम जिन्दगीमा आज एकदम युजफुल भएको छ मेरो लागि। त्यसले गर्दा सबैजना स्टे ट्युन होइन। एकैचोटि सबै कुरा छताछुल्लो खोल्नुपर्छ भन्ने छैन। त्यसले गर्दा next part is coming soon, so stay tune. अनि म लाइभ छु अहिले, लाइभ आउनु होला सबैजना। कति छिटो पार्टी मनाएको त नि हो, कति छिटो पार्टी मनाएको हो के हो? म त कहाँ कहाँ पुगिसकेको छु, म त यतै छु त यहीँ। के साह्रो दुई चार दिन हराउँदैमा जम्मा कति दिन हराएको, एक महिना हराएको हो क्या मान्छे। वर्षौँ दिनसम्म हराउँदा होला केही खोजिने त्यो हुँदैन। म हराउँदा त्यत्रो चासो, कति साह्रो टाउको दुखेको हो तपाईँहरूलाई। आम्मामा, म छक्क पऱ्यो कि कति साह्रो टाउको दुखेको। टेन्सन भयो, चिन्ता भयो, सुत्न सकेन। हिजो त झन् सुत्नै सकेन होला होइन मेरो पोस्ट देख्ने बित्तिकै। त्यही भयो, नढाँटी भन्नु। अहिले के छ अब लुकेरै हेर्ने होला फेक आइडीबाट होइन। आउनुहोस् हेर्नलाई, म लाइभ छु, अब लाइभ बस्छु, सबैजना गफ गरौँ, रमाइलोसँग कुरा गरौँ होइन। जे हो होइन, यथार्थता भोगाइहरू हरेक कुराहरू होइन, सबै कुरा गरौँला। तर म सबैलाई के बिन्ती गर्छु कि भन्दाखेरि होइन, झुटो कुराहरू के फल्स एलिगेसन भन्छ नि, झुटो कुरा गरेर झुटो आरोप लगाएर मान्छेलाई आफू मै हो भनेर देखाउनु कोसिस नगर्नु, किनकि सबैको घमण्ड उत्रिन्छ है, सबैको त्यो दम्ब छ नि उत्रिन्छ, उतारिन्छ। त्यसले गर्दा टाइम आउँदैछ, टाइममा आउँछ होइन, चिन्ता नगर्नु कसैले पनि। समयले जवाफ सबैको दिन्छ,